धनकुटा बहुमुखी क्याम्पसमा 7 वर्ष अघि स्थापना भएको आधुनिक विद्युतीय पुस्तकालय दक्ष प्राविधिक अभावले अझै सञ्चालनमा आउन सकेको छैन। प्राध्यापक र विद्यार्थीलाई आवश्यक पर्ने सामग्री इन्टरनेटबाट खोज्न सजिलो होस् भन्ने उद्देश्यले 7 वर्ष अघि यो विद्युतीय पुस्तकालयको स्थापना गरिएको थियो। विद्युतीय पुस्तकालय सञ्चालनमा नआउँदा त्यहाँ रहेका कम्प्यूटर लगायत अन्य उपकरणहरू बिग्रिएर थन्किएका छन्। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा सन् 2011मै बहुमुखी क्याम्पसमा 16 थान कम्प्यूटर र इन्टरनेट उपकरणको व्यवस्था गरिएको थियो। विद्युतीय पुस्तकालय सञ्चालनमा नआए पनि क्याम्पसले इन्टरनेट सेवा बापत नेपाल टेलिकमलाई वार्षिक लाखौं रुपैयाँ भुक्तानी गर्दै आएको छ। तर विद्यार्थी भने विद्युतीय पुस्तकालय सञ्चालनमा नआउँदा पठन पाठनमा धेरै समस्या परेको बताउँछन्।
धनकुटा बहुमुखी क्याम्पसमा चाहिँ यो ई लाइब्रेरी सञ्चालनमा नआउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठन पाठनमा धेरै नै समस्या परिरहेको छ। किनभने यो स्नातक स्नातकोत्तर तह भनेको चाहिँ एउटा अध्ययन अनुसन्धानात्मक तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ, अनुसन्धान गरेर चाहिँ पढ्ने एउटा विषय हो र नयाँ नयाँ कुरा चाहिँ खोज गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अब एउटा किताबको ज्ञानमा मात्रै भर परेर हुँदैन, हामीले बाहिरी बाहिरी कुराहरू पनि धेरै खोजेर पढ्नुपर्ने हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका नयाँ नयाँ घटनाक्रमहरू, नयाँ नयाँ चाहिँ जुन प्रतिवेदनहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
बजारमा पाउन छाडिएका पुस्तक र अन्य सहयोगी सन्दर्भ सामग्रीहरू विद्युतीय पुस्तकालयको कम्प्युटरमा इन्टरनेट लिङ्क राखिएको छ। त्यसबाट प्राध्यापक र विद्यार्थीले सहजै रूपमा सामग्री पाउन सकिने बताइएको छ। केही वर्ष अघि मात्र क्याम्पसका केही प्राध्यापकहरूलाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयबाट विद्युतीय पुस्तकालय सञ्चालन सम्बन्धी आधारभूत सिप दिएको थियो। विद्युतीय पुस्तकालयलाई व्यवस्थित तौरले सञ्चालनका लागि मापदण्ड र कार्यविधि बनाउँदै यही आर्थिक वर्षबाट नै सञ्चालनमा आउने धनकुटा बहुमुखी क्याम्पसका प्रमुख निरञ्जन होस्तीले बताउनुभयो।
एकचोटि हाम्रो कर्मचारी आएको पनि हो र हामीले सञ्चालन गर्न गत वर्ष जमर्को पनि गरेका थियौँ, तर त्यो कर्मचारी फेरि यहाँबाट सरुवा भएर उसले अर्को ठाउँमा योभन्दा राम्रो अपर्च्युनिटी पायो र उतातिर गएको हुनाले यही कारणले गर्दाखेरि हामीहरू यो सञ्चालन गर्नलाई नसकिरहेको अवस्था हो।
पछिल्लो समय सूचना र प्रविधिमा धेरै फड्को मारिरहेको नेपालमा स्थापना भएका यस्ता विद्युतीय पुस्तकालय सञ्चालनमा नआउँदा भने खोज अनुसन्धानमा लागेका विद्यार्थी र प्राध्यापकलाई यसको प्रत्यक्ष मार परेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी देखिन्छ। विदुर खवास, धनकुटा।